मित्र, स्वागत तथा अभिवादन। म तपाईकै सहयात्री मुना तिम्सिनाको कामना गर्छु तपाई सम्पूर्ण मित्रहरूको आराम, कुशलताको अनि उन्नति र प्रगतिको। आजको जीन्दगिका पानाहरु लेखेर पठाउने प्रेषक मित्र हुनुहुन्छ त्रियुगा नगरपालिका ढल्के उदयपुर गाईघाटबाट हिरा प्रसाद दाहाल। प्रेम दुई आत्माको मिलन हो मैले सुनेको छु। तथापि म एकतर्फी प्रेमलाई पनि प्रेम भन्न चाहन्छु। मतलब मेरो मन्दिराप्रतिको एकहोरो प्रेमले मलाई साह्रै मर्माहित पारेको छ। हो, यो मेरो जीवनको यथार्थ कहानी हो। मेरो जीवनको वास्तविक भोगाई पनि हो। जीवनका हरेक उक्काली ओह्राली, आरोह अवरोह, दुःख अनि सुखहरूसँग संघर्ष गर्दै लेक बेसी भन्ज्याङ र चौतारीको यात्रा सँगसँगै आज जीवनको यात्राले पनि किशोर अवस्थामा पाइला टेकिसकेको छ। मानिसको उमेरसँगै मानिसका इच्छा, आकांक्षा, चाहना र आवश्यकता अनि व्यवहार पनि परिवर्तन हुँदो रहेछ। सायद त्यसैको अपवादमा पर्न सकिन म पनि। म कसैलाई माया गर्छु भन्ने नसोच्दा पनि अफसोच कसैको एकहोरो याद मेरो मानसपटलमा आउन थाल्यो। साथीहरू सल्लाह दिन्छन्, यदि त साँच्चै मन्दिरालाई साँचो प्रेम गर्छस् भने किन डराउने, गएर भन्दैन। यदि भन्न सक्दैनस् भने एउटा चिठी लेख अनि त्यही मार्फत आफ्ना मनका भावनाहरू राखिदे। आए आँप गए झटारो, के भएर? कति सजिलै सल्लाह दिन्छन् साथीहरू, तर उनलाई पहिले नै केही जानकारी नदिई प्रेम पत्रको झटारो हान्दा उनको जीवनमा गहिरो चोट लाग्न सक्छ कि? आफ्नो व्यक्तिगत स्वार्थको लागि अरूको पनि त जीवन बर्बाद गर्न हुँदैन। मेरो मनले यस्तै सोच्न थाल्छ। त्यसैले म पत्रको झटारो भन्दा पनि उनका मनका भावनाहरूलाई बुझेर अनि मात्र प्रेम पत्र पठाउने हो कि मनले सोध्छ। प्रेम पत्र भन्दा पनि बिन्ती पत्र अर्थात् भनौँ निवेदन पत्र लेख्ने विचारमा हुन्छु। खै कसलाई पो भनौँ, म मन्दिरालाई मन पराउँछु, उनलाई म जीवनभरिको लागि जीवनसाथी बनाउन चाहन्छु। अब मन्दिरा, तिमी बिना बाँच्नै गाह्रो भइसकेको छ मलाई। कसरी पो भनौँ, तिम्रो सम्झनामा मेरो मनमुटु दुख्छ। साँच्चै मलाई त सास फेर्नै गाह्रो हुन्छ। हो, म मन्दिरालाई प्राणभन्दा पनि बढ्ता प्रेम गर्छु। यो कुरा उसलाई थाहा छ कि छैन म यसै भन्न सक्दिनँ। म यो पनि भन्न सक्दिनँ म तिमीलाई माया गर्छु। साथी त भन्छन् गएर भन्दैन यार मन्दिराको सामुन्नेमा म तिमीलाई प्रेम गर्छु भनेर। कति पटक प्रयास नगरेको पनि त होइन, तर भन्नै लाग्दा खै किन किन मेरो ओठबाट शब्द नै निस्कँदैनन्। गलामा पहाड आएर तगारो बनिदिन्छ। अफसोच म भन्न सक्दिनँ। प्रेम दिवस, नववर्ष अनि परीक्षाको अन्तिम दिन पनि यी चौतारीहरू धेरै थिए मनका भारी बिसाउने, तर भारी एउटै थियो, असम्भव। कुन्नी किन हो उनको सामु म केही भन्न सक्दिनँ। माया गर्नु त कुनै अपराध होइन, प्रेम त मानवको गहना हो अनि सौभाग्य पनि। त्यसैले मेरो आत्माले मन्दिरालाई यति माया गरेको छ कि यो पछि भन्नेछु। त्यो पवित्र छ अनि यथार्थ छ अनि म उनलाई आफ्नो बनाउन चाहन्छु। मेरो जीवनमा एउटा कुरा चाहिँ प्रमाणित भयो कि एउटा मान्छेको मायाले पनि कतिसम्म फरक पार्दो रहेछ जिन्दगीमा। हो, मैले पहिले नै भनिसके म मन्दिरालाई प्राणभन्दा पनि बढ्ता प्रेम गर्छु भनेर। भगवान कसम, यो सत्य हो। यो पवित्र छ, विशाल छ, असीम छ र अनन्त पनि छ। सायद आकाशको सूर्य, विश्वको क्षितिज, सगरमाथाको उचाइ भनौँ या समुद्रको गहिराई भन्दा पनि अझ विशाल सायद मेरो मायाको परिभाषा आजको शब्दकोशमा पनि लेखिएको छैन होला र अटाउँदैन पनि। मैले देखेको सपनाले पनि यो प्रमाणित गर्छ कि म मन्दिरालाई कतिसम्म माया गर्छु भनेर। हो, म साथीसित सपनामा कुरा गर्दै हुन्छु, गाउँको भिजिट गर्न राजा आउँदैछन् रे, हेर्न जाउँ न भनेर साथीलाई अनुरोध गरे, तर मेरा कुनै साथीहरूले पनि मेरो अनुरोधलाई मानेनन्। देशबाटै हटाइसकेको राजालाई के हेर्नु यार, त जाने भए जा, हामी चाहिँ जाँदैनौँ भनेर कसैले मानेनन् मेरो अनुरोध। त्यसैले म एक्लै भए पनि जान्छु, तर त्यहाँ राजा नभएर देवी भगवती पो आउनु भएको रहेछ। देवीलाई राजालाई जस्तै सबै जनताले फूलमाला अबिर केसरीले स्वागत गरिरहेका रहेछन्। म पनि गएर त्यस साक्षात देवीलाई पूजा गर्छु अनि देवीसँग यस्तो वर माग्छु कि हे ईश्वर, हे साक्षात देवी, म मन्दिरालाई मन पराउँछु र उनलाई नै जीवनभरको लागि साथी बनाउन चाहन्छु। यो मेरो इच्छा पूरा गरिदिनुहोस्, यस्तै वर माग्छु। देवीलाई पुरै फूलपातीले ढाकिएको हुन्छ। देवीको दर्शन गर्न ढाकिएका फूलपाती पन्छाउन थाल्छु बिस्तारै बिस्तारै। त्यहाँ देवीको सुन्दर मुहार लामो कालो केशले ढपक्क ढाकिएको अवस्थामा मैले त मन्दिरालाई पो पाउँछु। म झसङ्ग हुन्छु, आश्चर्यमा पर्छु, हे भगवान, यो के भयो? यो मैले के देखिरहेको छु? तथापि त्यो केश राशिलाई आफ्नै हातले सर्लक्क पन्छाउँछु। तर एकैछिन अघि देवीसँग मैले मागेको वर उनलाई त्यो अवस्थामा देख्ने बित्तिकै सबै बिलाएर जान्छन्। सबै मेरा मनका भावनाहरू केही भन्न सक्दिन। त्यति नै बेला झसङ्ग भएर बिउझन्छु। मैले त सपना पो देखेको रहेछु। म त सपनामा पनि प्रेम रूपी महासागरको गहिराईमा पौड्दै शीतलताको अनुभव गरिरहेको रहेछु। तर यथार्थमा आफ्नै बिछ्यौनाले बिझाइरहेको हुन्छ। मेरी देवी, मेरो चाहना, मेरो प्यारी मनकी रानी मन्दिरा, तिमी कता बिलायौ एकैछिनमा? किन सपनामा पनि मलाई तडपाइरहन्छौ? आँखा आँसुले भरिन्छन्, मन भतभती पोल्छ। म छटपटाइरहन्छु, यता उता उनलाई खोज्छु। केवल बिछ्यौनामा म पल्टिरहेको हुन्छु अनि आँसुको गहिराईमा निस्सासिरहेको हुन्छु। त्यो रात उनकै सम्झनामा बिताउँछु। बिहानी पख पनि मलाई तिनै खल्लो र अनौठो लाग्छ। आज मैले कस्तो सपना देखेको होला, यस्तै मनमा उठिरहन्छन्। मन्दिरा, तिमी विपनीमा मदेखि टाढा भए पनि सपनीमा प्रत्येक रात मसँगै हुन्छौ अनि मेरो सामु नै बसेकी हुन्छौ। भन मन्दिरा, यो हाम्रो मिलन अनि मेरो चाहना विपनीमा कहिले पुरा हुन्छ? समय बित्दै जान्छ, थाहै नपाइकन वर्ष दिन बितेछ। हामी दुवै त्रियुगा जनता बहुमुखी क्याम्पस मोतीगढामा I8 first इयरमा अध्ययनरत गर्दै हुन्छौँ। ख्यालख्यालमा वर्ष दिन बितेछ। हुँदा हुँदै 11 कक्षाको परीक्षा पनि सुरु हुन्छ। तर वर्ष दिनसम्म पढेको मलाई केही याद हुँदैन। उनकै यादले पढ्दा बस्दा मन बिथुलिरहेको हुन्थ्यो। साँच्चै भन्नुपर्दा पढ्न पटक्कै मनै लाग्दैन थियो। त्यसैले मेरा पाँचै विषय चिन्ताजनक स्थितिमा थिए। मेरो परीक्षा जे जस्तो भए पनि उनको परीक्षाको नतिजाले सफलताको शिखर चुमोस् भनेर भगवानसँग प्रार्थना गरे। हाम्रो परीक्षा त्रियुगा मावि गाईघाटमा भएको थियो। परीक्षाको अन्तिम दिन संयोगवश उनी र म एउटै कोठामा परेका रहेछौँ। मलाई त पहिले थाहा थिएन। उनले अचानक आफ्नो अभ्यास पुस्तिका परीक्षा सकिनुभन्दा करिब 15 मिनट अगाडि बुझाएर बाहिर निस्किन लाग्दा मैले उनलाई देखेँ र मलाई पनि एउटा प्रश्नको उत्तर लेखिरहन सकेको थिइनँ। मैले पनि अभ्यास पुस्तिका बुझाउने विचारमा थिएँ, तर उनलाई अचानक देखेपछि मैले पनि आफ्नो अभ्यास पुस्तिका हतार हतार बुझाएर उनलाई नै भेट्ने बहानामा बाहिर निस्किएँ र केही भन्ने साहस बटुले। अनि बाहिर गएर उनलाई सोधे, मन्दिरा, तिमीले यसको उत्तर के लेख्यौ? उनको उत्तर थियो, मैले यसको उत्तर लेखिनँ। तपाईँले नि? मैले पनि लेखिनँ, मलाई यसको उत्तर नै लेख्न आएन। अनि परीक्षा कस्तो भयो त? मैले सोधेँ। बिग्रियो मात्र उनले जवाफ दिइन्। म अत्यन्त चिन्तित भएँ। मलाई आशा थियो उनले आफ्नो परीक्षा साहसका साथ सफल गरिन्, किनकि हाम्रो परीक्षा उनले सानैदेखि अध्ययन गरेको स्कुलमा भएको थियो र उनको पढाइ राम्रै थियो भन्ने पनि सुनेको थिएँ। तर उनको बिग्रियो भन्ने शब्दले मेरो आत्मैदेखि ग्लानि भएर आयो, मन विक्षिप्त बन्यो। ती मेरा प्रेमका योजनाका महलहरू मन्दिरा सामु बिसाउन नपाउँदै बालुवाका महल सरी भत्ताभुङ्ग भए। ती योजनाका महलहरू अब त्यो यात्रा सगरमाथाको यात्राभन्दा कठिन किन नहोस्, म साहसले यात्रा गर्नेछु। त्यहाँ त प्रचण्ड गर्मी होइन, प्रेमको शीतलता पाइन्छ अनि मायाको ज्वालाले प्रज्वलित आत्मालाई केही शीतलता गर्न प्रेमरूपी सगरमाथाको पर्वतारोही बन्नका लागि पनि नितान्त आवश्यक छ मेरो प्रेम यात्रा। मेरो मनमा प्रत्येक दिन र रात उनकै बारेमा कल्पिरहेका हुन्छन्। मेरो विचारहरूका ज्वार भाटा छाल तरङ्ग प्रत्येक सेकेन्ड सेकेन्डमा छल्किरहेको हुन्छ उनीलाई नै सम्झेर। उनी र म बीचको दुई शब्दको अतीतको सम्झना, उनलाई जीवनसाथी बनाउने कल्पनामा डुबिरहेको बेला अचानक जीवनको सोचाइमा एउटा प्रश्न खडा हुन्छ मेरो मनमा, के मन्दिरा मेरो हुन सकिनन् भने? आफ्नै प्रश्नले घायल बनाउँछ मलाई। आफ्नै जीवनलाई सायद व्यधाको बाणले मुटु छेडिएको मृग तुल्य बनाउँछ अनि गहभरि आँसु पारी रुन बाध्य हुन्छु। कुमालेको चक्र जस्तै प्रत्येक रात त्यही कुरा सम्झिरहन्छु। यस्तै प्रकारले दिन बित्दै जान्छन्। केवल उनकै सम्झनामा साउनको झरी जस्तै अटुट बगिरहन्छन् आँसुका धाराहरू अनि भिज्छ सिरानी रातमा उनकै यादमा, हो उनकै यादमा। खै यो कस्तो प्रेम हो, मनमुटुले चाहेर पनि व्यक्त गर्न नसकिने अव्यक्त प्रेम। मन्दिरा, तिमीलाई मेरो आत्माले बारम्बार यो निवेदन गर्छ कि मन्दिरा, तिमी मेरो भावनालाई स्वीकार गर ल, मेरो माया र भावनालाई बुझ्ने प्रयास गर। हो, मेरो मुटुमा मन्दिरा तिम्रो मायाको मूल फुटेको छ र त्यही प्रेमको मूलबाट विशाल प्रेमरूपी महासागरको निर्माण भएको छ तिम्रै लागि, केवल तिम्रै लागि। मन्दिरा, यो प्रेमरूपी महासागरलाई प्रचण्ड किरण भएर सुकाउने प्रयत्न नगर वा कुनै रसायनले मुहान टाल्ने प्रयास नगर। यसलाई प्रेमको बीजारोपण गरेर जुनी जुनीसम्म यही प्रेमरूपी महासागरमा पौडने प्रण गर ल। मन्दिरा, तिमी र मेरो भेट भएको एक वर्ष बढी भइसक्यो, तर खै किन हो म तिमीलाई माया गर्छु भनेर भन्न सकिन। जब तिमीलाई क्याम्पसमा देखेँ त्यसै दिनदेखि नै निकै प्रयास गरे आफ्ना भावनाहरू तिमीलाई सुनाउन, तर सम्भव हुन सकेन। न त तिमी आफैले पनि मेरो सामुन्नेमा आएर कहिले नजिकिने प्रयास गर्यौ। भन मन्दिरा, तिमीमा त्यस्तो के जादु छ जो भेट नहुँदा पनि तडपाउने र भेट हुँदा पनि तडपाउने? मेरा हरेक मनभित्र उठेका भावनाका ज्वारभाटाहरूलाई, मेरा अठोटहरूलाई तिमी सामु व्यक्त गर्नै सक्दिन। मन्दिरा, मेरो जीवनको गन्तव्य स्थानसम्म पुग्नका लागि तिम्रो जीवनको मार्ग हुँदै जानुपर्छ मैले। त्यसैले तिम्रा जीवनका झ्याल र ढोकालाई बन्द नगरिदेऊ वा मेरो यात्रामा तिमी तगारो बनेर नआइदेऊ। मेरो मनमा यस्तै प्रकारले बारम्बार मेरो आत्मा तिमीलाई निवेदन गरिरहन्छ। त्यसैले मन्दिरा, यो मनले तिमीलाई नै रोजेको छ। म कसरी भनौँ, म कसरी विश्वास दिलाउँ तिमीलाई? तिमीलाई मेरो बिन्ती छ मन्दिरा, मदेखि टाढिन नखोज। हो मन्दिरा, तिम्रो आँखामा थाहै नपाई म डुबिसकेको छु। बिन्ती छ मन्दिरा, म बाहेक अरू कसैलाई पनि नरोज। मन्दिरा, तिमी र मेरो प्रेमरूपी जीवनले सफलता पाओस् र तिमी र म जुनी जुनीसम्म पनि सुख दुःखका साथ भावी जीवन बिताउन पाऊँ। म त तिमीसँगै बाँच्ने अनि तिमीसँगै मर्ने र तिमीसँगै जीवन बिताउने प्रण गर्दछु। यही जीन्दगिका पानाहरु मार्फत तिम्रा भावनाहरू बुझ्न चाहन्छु। हो मन्दिरा, तिम्रा भावनाहरू बुझ्न चाहन्छु। उही तिम्रै भावी प्रेमी हिरा प्रसाद आचार्य। अहिले भर्खरैसम्म तपाईँले सुन्नुभयो कार्यक्रम जीन्दगिका पानाहरु र आजको जीन्दगिका पानाहरु लेखेर पठाउने प्रेषक मित्र हुनुहुन्थ्यो त्रियुगा नगरपालिका ढल्के उदयपुर गाईघाटबाट हिरा प्रसाद आचार्य। हिराजी, तपाईँलाई धेरै धेरै धन्यवाद यस कार्यक्रममा सहभागी भई आफ्नो जीन्दगिका पानाहरु लेखेर पठाउनु भएकोमा। आशा छ यसरी नै साथ दिइरहनुहुनेछ। मित्र, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँसँग पनि यस्तै यस्तै जीन्दगिका पानाहरु छन् भने यस कार्यक्रमप्रतिको प्रतिक्रिया, सल्लाह, सुझावको साथमा आफ्नो जीन्दगिका पानाहरु लेखेर पठाउनको लागि आग्रह गर्दछु। यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम जीन्दगिका पानाहरु, पोस्ट बक्स नम्बर 123, इटहरी, सुनसरी। हौस् त, म मुना तिम्सिना बिदा चाहन्छु। नमस्ते।